रिचाजी, फाइनली र कस्तो लागिरहेको छ यहाँलाई?
एकदम रमाइलो लागिरहेको छ, एकदम लुक फरवर्ड गरिरहेको छ आजको प्रोग्राम। हरेक दिन नयाँ नयाँ प्रोग्रामहरू छ, नयाँ नयाँ इन्टरेक्सन्सहरू छ। हामी दुबईमा बस्ने सम्पूर्ण नेपालीहरूलाई स्पेसल रिक्वेस्ट गर्न चाहन्छु, हामी अल the way नेपालबाट आएका छौँ यहाँ यो प्रोग्राममा आइदिनु होला, हामीसँग साथ भइदिनु होला यो कार्यक्रम अवधिभर।
Thank you, same pinch. ल, मैले तपाईँलाई बिदा गरेँ। रिचा शर्माजीलाई स्वागत। रवि ओड झर्दै हुनुहुन्छ, स्वागत गर्न चाहेँ रविजी तपाईँलाई पनि। प्लिज प्रोसिड। र त्यसै गरी हाम्रो सिङ्गर नर्मनाजी हुनुहुन्छ। नमस्ते, स्वागत गर्न चाहेँ तपाईँलाई पनि। र हाम्रो समीर सरको आगमन भएछ, एक्टर हुनुहुन्छ उहाँ पनि, हलिउड फिल्ममा समेत खेल्नु भएको छ है उहाँले। धेरै धेरै प्लिज। र यसै गरी प्रकाश सुवेदी सरको आगमन भएको छ दुबईमा। र प्रकाश सुवेदी सरलाई पनि, सर पहिलोपटक हो लेमोजिनको अनुभव यहाँको? दोस्रो पटक हो। कहाँ चढ्नु भएको पहिला? हङकङमा चढ्नु भएको। ओके, धेरै धेरै धन्यवाद। र प्रकाश सरलाई पनि मैले स्वागत गर्न चाहेँ। र यसै गरी अर्जुन कुमार डङ्गोल हुनुहुन्छ, अर्जुन कुमार सर हुनुहुन्छ। राम्रै भइरहेको छ। छैन होला सायद। र क्याप्टेन अफ the सिप भने यस्तै भुवन केसी सरको आगमन भएको छ। र यसै गरी हामी सबैजना एउटै गाडीमा यसरी हामी आएका छौँ। हामी अगाडि बढौँ। निकै नै राम्रो भइरहेछ। भुवन केसी सरले एउटा नयाँ प्रयास यहाँ गर्नुभएको छ। हिजोको एउटा इभेन्ट साँच्चै नै प्रशंसनीय थियो र आज पनि केही न केही राम्रो हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। धेरै धेरै धन्यवाद सर। हस्, अल the best sir. र जियाजी हुनुहुन्छ, जियाजी कस्तो भइरहेछ, कस्तो अनुभव भइरहेछ? Thank you, thank you. Thank you very much. Thank you sir.
कोही त पुरानो मान्छे आयो, के नयाँ मान्छे आएको मैले अरे भगवान्।
दाइ नमस्ते। यहाँसम्म वेट गर्नु होला नि। Welcome छ। यता सुम्बाइदिनु, उहाँहरूलाई पनि बोलाउनु।
हस्, सन्दीप दाजु नमस्कार।
अनि सुन्नु त, नकिम दाइलाई अनि भूषण दाइलाई र उहाँलाई गाडी कुन गाडी तपाईँ गाडी?
स्वागत छ दुबईमा दाइ।
धन्यवाद हो। कि भ्यालेन्टाइन डे।
हेरी ठाउँ हो क्या दाइ?
लाइट नहानेछ आज।
यो ठाउँ हेरी ठाउँ हो क्या?
यो छ नि हजुर।
यो लाइटिङ हालिदिन्थ्यो। हेरी यो छ नि, यो
आज लाइटिङ
लाइटिङ नै हालिदिन्थ्यो।
हजुरको ड्युटी 10 बज्छ।
ल।
हजुर, म 10 बजीसम्म।
At the top.
1 minute लाग्छ माथि पुग्न। फ्लोर नम्बर चाहिँ 249 हुन्छ।
ल, हामी चाहिँ अहिले वर्ल्डको अग्लो टावर बुर्ज खलिफामा छौँ।
जम्मा 1 मिनट लाग्छ। हजुर।
मेरो बेस्ट निर्देशक रामबाबु गुरुङको साथमा।
हेलो, नमस्ते।
नमस्ते नमस्ते। हुनुहुन्छ? खान त खै भएको है, हेर्नु है माथि हेर्नु। ओ राज सर, भिडियो गर्नु न।
ठिक छ।
कति मिनटमा? 1 मिनटमा पुग्छ अरे।
जम्मा 1 मिनट लाग्छ। यो दुनियाँको सबैभन्दा छिटो लिफ्ट हो एउटा।
एक सौ यहाँ छ यो।
ओके।
यसको स्पिड चाहिँ तपाईँको लगभग 10 मिटर हुन्छ एक सेकेन्डमा।
एक सेकेन्डमा है।
ग्राउन्ड स्पिडमा कम्पेयर गर्ने हो भने तपाईँको लगभग 38 to 39 kilometer per hour.
Thank you so much Prachanda दाई।
नमस्कार।
जाउँ।
Please everyone this way towards the balcony outside.
Okay, thank you. ल।
ल तपाईँले त खतरा गीत गाउनु हुँदो रहेछ दाइ, मिठो। Burj Khalifa, Dubai Mall. Yo yo, the Burj Khalifa.
हाम्रो यो हनी सिंह हो अझै।
Oh, Khalifa, Mia Khalifa.
Burj Khalifa, Mia Khalifa चाहिँ होइन ल।
तपाईँको यो रातो रातो बत्ती बलेको स्काई भ्यू होटलभन्दा अगाडि त्यो रातो बत्ती बलेको छ। कोका कोला एरेना भनेको त्यहाँ चाहिँ प्रायः कन्सर्टहरू
Yo yo
Coca Cola arena भन्छ।
yo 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 Raja.
उता केला। सरी।
При посадке, да? Держи.
Да.
А у Тёмки, наоборот, при взлете. Глотай слюну и продуй. Продувай. Нос так. Да, неплохо. Очень все быстро.
कस्तो टाल्ने
Все, сейчас отпусти.
Может, на минус первом должно быть.
Все, на ground. Ground.
Воды, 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 воды.
Все, выходим. Сейчас попьешь.
Yes.
Продувайся.
हो, कान अहिले
टालियो हाम्रो काम। हाम्रो सुरेन राजा प्लस रामबाबु दाजुको मैले भिडियो बनाउँदैछु, बहुत राम्रो आयो।
बुर्ज खलिफा, बुर्ज खलिफा घुमेर हामी आउँदैछौँ।
एकदम।
हो। वाउ वाउ, ओ हामी चाहिँ यहाँ रमाउँदैछौँ। हो
All the way liking, liking, liking.
Liking liking. या हाम्रो बेस्ट निर्देशक रामबाबु गुरुङ यहाँ हुनुहुन्छ, चलचित्र बोर्डका
खलिफा देखाउँदै हुनुहुन्छ हाम्रो दाजुले।
हाम्रो दाइ। कस्तो अनुभव भइरहेको छ?
हेलो हेलो, एकदमै रमाइलो।
गोविन्द साई दाई हुनुहुन्छ, Happy moment.
ह्याप्पी मोमेन्ट है।
उतातिरको भ्यूहरू हेर्नु होला। दाइ कस्तो अनुभव लगाइरहेको छ?
Nice, nice, भयङ्कर।
ल दाइ, ल एउटा गीत पनि गाइदियो दाइ, ल एउटा गीत, ल एउटा गीत गा दाइ, ल।
गीत त म गाउँछु नि, गीत त गाउँछु नै, तर यसपालिको यो जुन दुबई टुर एकदम औसम औसम रमाइलो छ।
ओके, एउटा गीत गाउनु पर्यो ल। ए ह्यान्डसम, रमाइलो छ। यतिर हुनुहुन्छ मेरो एकदम बिग फ्यान, मेरो बिग फ्यान, म चाहिँ उहाँको बिग फ्यान है। मेरो बेस्ट निर्देशक रामबाबु दाई, कस्तो अनुभव भइरहेको छ तपाईँलाई?
एकदम गुड।
गुड हो नि? ल thank you very much.
अहिले हामी विश्वको अग्लो टावर बुर्ज खलिफाको तलपट्टि रहेको यो वाटर फाउन्टमा हामी वाटर फाउन्ट हेर्दैछौँ। Wow, what a moment. Wow wow wow. ल रातिको 11 बजेको छ। Hello, wow, thank you.
किन यति छिटो? एक मिनट नै भएन त।
होइन, 2 मिनट 2 मिनट 50 सेकेन्ड भयो। ल सक्यो होइन? दाइ कस्तो अनुभव भयो तपाईँलाई? भेरी नाइस हो नि? ए भेरी नाइस, ओके। तपाईँलाई कस्तो अनुभव भइरहेको छ दाइ? गुड छ नि? ल अनि तपाईँलाई कस्तो भयो राजा?
म त एकदम मैले भनिहालेँ नि, 12 वर्षको बसाइमा आज यहाँ यत्रो सिनियर दाजुहरूसँग स्पेसली हजुरलाई भेरी भेरी thank you भन्न चाहन्छु होइन।
oh thank you.
सो एकदम लाइफ इन्जोयले जिउने होइन।
हजुर ल Thank you.
है त, यस्तै होला।
ल बुर्ज खलिफा, बुर्ज खलिफा। ल thank you for watching, keep supporting me, thank you.
यहाँ भिडियो खिचेर दिएको त नि।
हेलो, नमस्ते सबैजनालाई। सबैभन्दा पहिला त सबैजना तपाईँहरूको अगाडि उपस्थित हुन पाउँदाखेरि म एकदमै खुसी छु। हाम्रो फिल्म डेभलपमेन्ट बोर्ड ले आयोजना गरेको यो कार्यक्रम नेपाल सिनेमा फिल्म फेस्टिभल प्रोग्राम को पार्ट हुँदाखेरि म एकदमै खुसी महसुस गरिरहेको छु र यो प्रोग्रामलाई तपाईँहरू सबैजनाले सक्सेसफुल बनाइदिनु भयो, यति धेरै माया दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र बाँकी I hope you all enjoy the program. अझ हाम्रो धेरै सेगमेन्टहरू बाँकी छ। Love you all, thank you so much.
Surya international अवार्डको तेस्रो संस्करण सूर्य इन्टरनेसनल अवार्ड लाइट बालिदिनु होला, के अरे अर्को चेन्ज गरिदिनु होला क्याटेगोरी। सूर्य इन्टरनेसनल अवार्ड दुई पटकसम्म जापानमा आयोजना भएको अवार्ड हो। पहिले 2018मा सुरु भएको यो अवार्ड 2019मा पनि जापानमै भएको हो र यो अवार्ड बिस्तारै हामीले ग्लोबली रूपमा यसलाई चाहिँ अगाडि बढाउँदैछौँ। आज यो नेपाली सिनेमा टुरिज्म सिनेमा सम्बन्धी कार्यक्रम भइराखेको छ, सिनेमाको प्रमोसन भइराखेको छ र यो एउटा सिनेमा फेस्टको बिचमा अर्को एउटा साथीको कार्यक्रम हो। यो कार्यक्रम मे 7मा हामीले जापानमा यसको नोमिनेसन कार्यक्रम गर्ने गरी यो तेस्रो संस्करण सूर्य इन्टरनेसनल अवार्डको तेस्रो संस्करण आज यहाँ घोषणा भएको छ। र यसका क्याटेगोरीहरू के के छ म यहाँहरूलाई यहाँ देखाउन जाँदैछु। प्लिज क्याटेगोरीको भिडियो अर्को प्ले गरिदिनु होला। अवार्ड अनाउन्समेन्ट क्याटेगोरी म्युजिक इन्डस्ट्रीतर्फ बेस्ट म्युजिसियन, बेस्ट सिङ्गर, अर्को फिल्मको चाहिँ राखिदिनु होला कुनै। नेक्स्ट चेन्ज गरिदिनु होला। नेक्स्ट।
सबैजनाले मोबाइल राखेर नाच्नु पर्यो नि त, हजुरहरूले इन्जोय नै गर्नु भएन।
नमस्ते, अहिले चाहिँ हामी क्रुजमा जाँदैछौँ।
यहाँ भाइ सुरेन भाइले एकदम हेल्प गरिरहेछ मलाई होइन, घुमाइरहेछ मलाई।
हजुर।
टेलिफोनमा मेरो चाहिँ रिचार्ज गर्ने भाइ पनि उहाँ नै हो, धेरै धेरै धन्यवाद होइन। तर एउटा कुरा नि, दुबई आउँदाखेरि चाहिँ होइन रमाइलो नलागेको कुरा चाहिँ मैले इन्टरनेटै चलाउनु पाइनँ यार होइन।
हजुर हजुर। ए हो।
इन्टरनेटै यो देश चाहिँ रामराज्य रहेछ होइन, यो इन्टरनेट चलाउन चाहिँ बडा कठिन रहेछ यहाँ।
हजुर हजुर हजुर
यो चाहिँ अलिकति गाह्रो भयो, तर ओभरअल यो ट्रिप राम्रै भयो होइन।
हजुर।
नेक्स्ट टाइम म आउँछु, नेक्स्ट टाइम चाहिँ म पुरा डाटा साटा सब उतैबाट किनेर आउँछु है नेक्स्ट टाइम चाहिँ होइन।
ए अँ, नेक्स्ट टाइम हो।
अब अहिलेलाई चाहिँ अब क्रुजमा जाउँ। ओ my God, कति ठुलो यार।
हामी क्रुजमा माथि जाँदैछौँ।
Okay okay, thank you.
Okay, thank you.
यहाँ के के हुन्छ? यहाँ टोइलेट छैन हो यसमा?
हुन्छ हुन्छ, सही हुन्छ नि। हामी माथि आइसकेको छौँ क्रुजको यो ठाउँमा।
टोइलेट छैन टोइलेट क्रुजमा छौँ अहिले हामी भाइसँग, सुरेन भाइसँग।
हजुर हजुर, thank you दाइ।
सुरेन भाइ चाहिँ एउटा भनौँ वान अफ the मेरो चाहिँ मोस्ट इम्पोर्टेन्ट भाइ हो इन दुबई होइन।
ए हजुर, ल thank you दाइ।
भोलि पनि आउनुपर्छ होइन।
हजुर हजुर दाइ, ल
अब उसँग काम पनि गर्नुपर्छ है भाइ है।
ल ल हुन्छ, ल ल हुन्छ, ल हामी हिँड्दैछौँ।
ल मलाई पठाऊ है यो।
हबीबी हबीबी